माननीय कुलपतिज्यू र यस आज विमोचन भएका सिडीका गीतकार, सङ्गीत र गायक श्री राईज्यू र गायिका नानी तायाङमा र पत्रकार साथी डब्बु छेत्री र उपस्थित अन्य साथीहरू सबैमा म हार्दिक नमस्कार टक्राउँदछु। आज श्री राईको यस सिडी विमोचन भएको छ। विदेशमा बसेर पनि स्वदेशीको माया, देशको माया, माटोको माया, जन्मस्थलको मायालाई सम्झेर उहाँले आफ्नो सृजनाहरूलाई जुन अभिव्यक्त गर्नुभएको छ त्यो हामी सबैको लागि प्रेरणादायी छ। र खास गरिकन जब देश छोडेर बाहिर बसिन्छ तब देशको माया बढीभन्दा बढी माया लाग्छ। तिनै भावनाहरूलाई समेटेर गीतहरू लेखिएको छ र खास गरी भाइप्रति म हार्दिक बधाई दिन चाहन्छु र यो समर्पण, यो देशप्रति समर्पण, सङ्गीतप्रति समर्पण र आफ्नो जाति समुदायप्रतिको समर्पण यसलाई मैले लिएको छु र उहाँको आगामी दिनहरूमा सङ्गीतमय जीवन उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सधैँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। धन्यवाद।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव एवं प्रसिद्ध गायक सङ्गीतकार दाजु गणेश रसिकज्यू, समर्पण यो गीती एल्बमका स्रष्टा भाइ श्री राईज्यू, बहिनी र साथीहरू, सर्वप्रथम यो समर्पण एल्बम विमोचन गर्ने अवसर मलाई र गणेश दाईलाई यहाँले प्रदान गर्नुभयो, त्यसको लागि आभार व्यक्त गर्छु। र यसका स्रष्टा र उहाँको आफ्नो गीत लेखन, सङ्गीत पनि आफ्नै र स्वर पनि आफ्नै भएको हुनाले म यसलाई एउटा बहुआयामिक, उहाँको एउटा बहुआयामिक प्रतिभा, एउटा सम्पूर्ण गीत सङ्गीत क्षेत्रमा एउटा बहुआयामिक प्रतिभा उहाँसँग रहेछ भन्ने कुराको एउटा उदाहरण जस्तो यो समर्पण एल्बम होला भन्ने मलाई लागेको छ। म यी गीतहरू अवश्य सुन्नेछु र आफ्नो मनमा लागेको कुरा उहाँसित सेयर गर्नेछु। अघि गणेश रसिक दाजुले भन्नुभयो जस्तै वास्तवमा नेपाली सङ्गीत, नेपाली कला, नेपाली साहित्य र नेपाली संस्कृति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो भूगोलमा मात्र, हाम्रो देशको भूगोलमा मात्र सीमित छैन। संसारभरि नै जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ उनीहरूले आफूसँगै आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो गीत सङ्गीतलाई लिएर गएका छन् र कामको एउटा आजीविकाको सिलसिलामा विदेशमा बस्नुपर्ने बाध्यता भए पनि धेरै घन्टासम्म, दिनका धेरै घन्टासम्म दिन र रात एक गरेर काम गर्नुपर्ने बाध्यता भए पनि जति समय अब मिल्दछ ती समयलाई सृजनात्मक रूपले उपयोग गर्ने धेरै साहित्यकारहरू, धेरै सङ्गीतकारहरू, धेरै गायक गायिकाहरू विदेशमा हामीले भेटिरहेका छौँ। र एउटा डायस्पोरा, अहिले जुन हामी भन्छौँ नि, एउटा डायस्पोरामा अथवा विदेशमा बसेर नेपाललाई माया गर्ने, नेपाली भाषा, संस्कृति, गीत सङ्गीतलाई माया गर्ने यो जुन एउटा नैसर्गिक प्रवृत्ति हामी नेपालीहरूमा छ, यो नैसर्गिक प्रवृत्तिले नै नेपाल राष्ट्रलाई एक बनाइराख्दछ र नेपाल राष्ट्रलाई विश्व सामु चिनाउँछ भन्ने मलाई लाग्दछ। र यो काममा भाइले बहराइनमा, होइन, बहराइनमा बसेर पनि जुन एउटा निरन्तर रूपले साधना गरेर उहाँले यो गीती एल्बम जनसमक्ष प्रस्तुत गर्नुभएको छ र आगामी दिनमा उहाँको यो सृजनात्मक जुन क्रियाकलाप छ त्यो निरन्तर रूपले अगाडि बढ्दै जाओस् र उहाँबाट धेरै धेरै राम्रा राम्रा गीत सङ्गीत र रचनाहरू हामीले नेपाली सङ्गीत क्षेत्रले प्राप्त गर्दै जानेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै उहाँको एउटा उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
सर्वप्रथम त अब यहाँ हाम्रो आदरणीय मेरो चाहिँ गुरुजनै भन्छु म होइन, उहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु म श्री राईको तर्फबाट।
अहिले चाहिँ म हाल चाहिँ कामको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा बहराइनमा कार्यरत छु। त्यहीँ बस्दाखेरि मैले ड्युटीमै चाहिँ आफ्नो ड्युटीलाई चाहिँ सदुपयोग गर्दै मैले केही गीतहरू लेख्ने प्रयास गरेँ। यो चाहिँ मेरो पहिलो पटक नै हो। गीत आफैले लेखेँ, त्यस पछाडि अलिअलि सङ्गीतप्रति रुचि थियो, अनि त्यस पछाडि मैले आफैले कम्पोज पनि गरेँ। त्यस पछाडि अनि साथीहरूसँग चाहिँ यसो सरसल्लाह गरेर मैले उहाँहरूलाई सुनाउँदाखेरि चाहिँ ठिक छ, राम्रो गाउनुभयो भनेर साथीहरूले भन्नुभयो। त्यस पछाडि अलिकति हौसला होइन। त्यस पछाडि मैले यहाँ दाई, आदरणीय दाई हुनुहुन्थ्यो याकुब राई दाजु सङ्गीतकार, उहाँलाई फोन गरेर मैले मेरो गीतहरू पठाएँ। त्यस पछाडि पठाउँदाखेरि उहाँहरूले पनि एकदमै राम्रो भनेर भन्नुभयो। यो चाहिँ मेरो पहिलो हो, मैले आफैले लेखेको, कम्पोज गरेको र गाएको पनि। अनि त्यस पछाडि म मेरो छुट्टी एक महिनाको छोटो छुट्टीमा आएर चाहिँ रेकर्ड गरेँ, सबै गीत, चारवटा गीत छ, चारवटा गीत रेकर्ड गरियो। त्यस पछाडि एउटा गीतको चाहिँ भिडियो पनि गरेँ मैले, भोलि सायद त्यसको चाहिँ रिलिज हुँदैछ। त्यही हो। अनि त्यसको मेरो ठुलो इच्छा चाहिँ उहाँहरूको हातबाट चाहिँ मेरो एल्बमलाई चाहिँ विमोचन गराउने ठुलो सपना थियो पहिलादेखिकै, अनि त्यो चाहिँ आज मेरो यहाँ आएर पुरा भयो। यही मेरो एल्बमको नाम चाहिँ त्यस पछाडि समर्पण राखेको छु। त्यसको विमोचन जे होस् आज एकदम रमाइलो, एकदम खुसी भइरहेको छु म होइन। धन्यवाद।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।